नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एउटा एपिसोड को लगभग लगभग तयारी सकिएको छ। अब केही बेरमा हामी लाइभ आउँदैछौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट। आजको कार्यक्रमबारे तपाईँलाई छोटकरीमा जानकारी गराउनको निमित्त म फेसबुक लाइभमा जोडिएको छु र तपाईँलाई छोटो जानकारी गराउँदै स्टुडियोतर्फ लाग्दछु। आजको कार्यक्रममा एउटा यस्तो फलोअप छ, 2 वर्ष अगाडिको विषयको फलोअप हामीले आजको कार्यक्रममा राखेका छौँ। 2 वर्ष अगाडि स्थिति जस्ताको त्यस्तै छ। पाटन अस्पताल, मानसिक अस्पताल, पाटन मानसिक अस्पतालको हालत हामीले देखाएको हाम्रा नियमित दर्शकहरू मध्ये केहीलाई याद होला भन्ने ठान्दछु म। धेरै अगाडिको यो विषय हो। त्यहाँ अस्पतालमा शौचालयमा पानी नभएको, अन्य विविध व्यवस्थापन नभएको, फोहोर र जान नसकिने जुन अवस्था हामीले देखाएका थियौँ र जसका कारणले बिरामीलाई अन्य रोगहरू लाग्ने, अन्य सङ्क्रमण हुने खतरा हामीले देखाएका थियौँ। आज स्थिति 2 वर्षपछि फलोअप गरी हेरौँ न त के भएको रहेछ भनेर हेरी हेर्दा 2 वर्षपछि निर्देशक फेरिएका छन्, तर स्थिति त्योभन्दा भयावह छ। यो सुन्दा तपाईँलाई अचम्म लाग्छ होला। म एउटा यस्तो कुरा बताउन गइरहेको छु, सुन्दा तपाईँलाई अचम्म लाग्छ होला। बेलुकाको खाना, बिरामीहरू बेलुकाको खाना अथवा बिरामी कुरुवाहरू बेलुकाको खाना खाँदैनन्। कारण भोक नलागेर होइन, अन्य कारणले होइन। बेलुका खाना खायो भने भोलिपल्ट बिहान शौचालय जानुपर्छ, तर पानीको थोपो छैन भनेर बेलुका खानै नखाइकन केही बिरामीहरू सुत्छन्। यो यथार्थ बिरामीहरू र आफन्तहरू आफै बताइरहेका छन्। त्यस्तो भयावह स्थितिमा छ मानसिक अस्पताल। यसै त मानसिक रोगीहरू यसै पनि पीडामा हुन्छन्, त्यसमाथि पनि यो अवस्थाले के देखाइरहेको छ र कुन दुनियाँमा छौँ, कुन युगमा हामी छौँ भन्ने कुराको एउटा गतिलो उदाहरण नभनौँ, गतिलो झापड दिएको छ। तर त्यो झापडले तिर्मिराएको कोही पनि छैन बिरामी र आफन्त बाहेक। आज हामी 2 वर्ष अगाडिको त्यो विषयको फलोअप गर्न गइरहेका छौँ कार्यक्रममा, पाटन मानसिक अस्पतालको विषयमा। अस्पताल आफै बिरामी छ, रुग्ण छ। आज हामी यसबारेमा कुराकानी गर्छौँ। त्यसै गरी अस्ट्रेलियामा रहेका नेपालीहरू, नेपाली विशेष गरेर नर्सिङ काउन्सिलबाट नर्सिङ अध्ययन स्वीकृति नलिई पढाइ सुरु गरिएको भनिएको अस्ट्रेलियामा रहेको एआइबिटीका बारेमा सामसुम भएको छ। त्यति धेरै सरकारी तौरबाट कन्सल्टेन्सीहरूको विषय बेग्लै छ, कन्सल्टेन्सीहरूका विषयमा हाम्रो अध्ययन कायम छ, जारी छ, तर विद्यार्थीहरूका लागि कसैले केही बताएको नै छैन। आज किन यस्तो भइरहेको छ, के हुँदैछ, के हुनेवाला छ, त्यसबारे सरकारका तर्फबाट जानकारी लिने कोसिस, आधिकारिक जानकारी लिने कोसिस हामी गर्न लागिरहेका छौँ। आजको कार्यक्रममा एआइबिटी बारे एउटा फलोअप राखेका छौँ र आजको कार्यक्रममा एउटा यस्तो पावरफुल म्यानपावर कम्पनीलाई देखाउँछौँ जो वैदेशिक रोजगार विभागभन्दा पनि बढी पावरफुल छ। हामीले रङ्गे हात सोच सरकारले तोकेभन्दा बढी पैसा लिएको देखाएर अनि त्यसलाई वैदेशिक रोजगार विभागका एक जिम्मेवार व्यक्तिले जानकारी गराइसकेपछि पनि, पैसा लिएको देखाइसकेपछि, टेलिभिजनमा 2 पटक फलोअप गराइसकेपछि पनि एउटा पत्र समेत काटिएको थिएन, नथिङ, केही गरिएको थिएन। र आज हामीले फेरि वैदेशिक रोजगारमा गएर तागेदा दिएपछि भोलिसम्म पासपोर्ट नदिए उनको भिजा नै क्यान्सल हुने अवस्था छ। तर आजसम्म केही पनि गरिएको थिएन। कति पावरफुल होलान् म्यान पावर व्यवसायी। यी पावरफुल व्यक्तिको फलोअप आजको कार्यक्रममा गरेका छौँ र आजको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण यस अर्थमा पनि छ। यो क्यापिटल म्यान पावरको बारेमा कुराकानी गर्न गइरहेका छौँ हामी, एकदमै पावरफुल। र राष्ट्रिय परीक्षा बोर्डले एक व्यक्तिलाई +2 पास गरेको सर्टिफिकेट दिइसकेपछि ब्याचलर्समा पढिरहँदा ब्याचलर पढिरहेका विद्यार्थीलाई तिम्रो त +2 नै पास छैन भन्यो, जबकि उसैले पास भएको बाकाइदा सर्टिफिकेट प्रमाणपत्रहरू दिएको छ। आफ्नो कमजोरी र आफ्नो गल्तीको सजाय एक निर्दोष विद्यार्थीलाई दिइरहेको छ परीक्षा बोर्ड। आज यसबारेमा पनि कुराकानी गर्नेछौँ र अन्य विविध विषयहरू आजको कार्यक्रममा छन्। र दर्शक महानुभावहरू, जाँदा जाँदै जानकारी गरौँ, राजकोट सामुदायिक अस्पतालको अभियानलाई निरन्तरता प्रदान गरि नै रहेका छौँ। अब हामी चाँडै नै त्यस अस्पतालको निर्माण लागत, त्यसको निर्माण अवधि जस्ता विविध इन्जिनियरिङ पक्ष लगायतका पक्षहरूमा काम गरिरहेको हुनाले हामी त्यसको पूर्ण अभियान अझ सशक्त रूपमा आउनका लागि प्रतीक्षा गरिरहेका छौँ। सम्बद्ध विभिन्न व्यक्तिहरू, हाम्रा भोलिन्टियर्सहरू, हाम्रा विज्ञहरू, हाम्रा डाक्टरका समूहहरू, हाम्रा इन्जिनियर्सका समूहहरू यसको अन्तिम खाकाका लागि अहोरात्र काम गरिरहनु भएको छ र त्यसपछि हामी अस्पतालका बारेमा बताउँछौँ। यो सँगसँगै हामीले बाचा गरेका छौँ, त्यसको घोषणाकै समयमा नै हामी यस अगाडि हामीले निर्माण गरेको 52वटा घर निर्माण गरेको प्रदेश नम्बर 2 मा रहेको सप्तरी तिलाठी कोइलाडीमा रहेको मुसहर बस्तीको हिसाब पनि दर्शकहरूलाई जस्ताको तस्तै बुझाउनु छ। हामी केही हामीसँग काम गर्नुभएका साथीहरूको बिलको प्रतीक्षा गरिरहेका छौँ। जस्ताको तस्तै हिसाबहरू हामीले बुझाउनु जरुरी हुन्छ। तपाईँहरूबाट लिइएको पैसाको एक एक हिसाब र त्यसको पूर्ण जिम्मेवारी लिने वचनबद्धता, प्रतिबद्धता मैले बारम्बार प्रकट गरेकै छु। त्यसमा म कायम छु र आजीवन कायम रहि नै रहनेछु। हामी यी दुवै कुराहरू चाँडै नै प्रस्तुत गर्नेछौँ। अहिलेलाई कार्यक्रमका लागि स्टुडियोतर्फ लाग्ने बेला भइसकेको छ। केही बेरमा कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण गर्नेछौँ। अहिलेलाई फेसबुक लाइभमा जोडिनुभएका देश विदेशका सम्पूर्ण दर्शकहरूसँग म बिदा चाहन्छु। आजको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ, हेर्ने कोसिस गर्नुहोला। छुटाउनु भयो भने युट्युब च्यानलमा हामी राखिदिनेछौँ। नमस्ते।